नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र भन्ने पाठमा अर्थमेटिक मिन अङ्कगणितीय मध्यकको बारेमा तपाईहरुलाई केही कुरा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ।
आजको कक्षामा हामी मध्यिका भनेको के हो, what is median, र कुनै पनि डेटाको मध्यिका कसरी पत्ता लगाउने त, how to find out the median of any group data, र यसका साथसाथै हामीले केही म्याथमेटिकल प्रब्लम्सहरू सोल्भ गर्नेछौँ आज। प्रब्लम्स अन मेडियन। सबैभन्दा पहिला हेरौँ मेडियन भनेको के हो त, what is median. एउटा कुनै डाटा हेरौँ, जस्तै 10, 16, 22, 28, 34, 40, 46। यसरी कुनै पनि डाटामा यसका मानहरू अर्थात् यसको भ्यालुहरूलाई हामीले एसेन्डिङ अर्डरमा यसरी मिलाएर राख्दा यी डाटाहरूको बीच भागमा पर्ने कुनै पनि एउटा यस्तो भ्यालु हुन्छ, त्यसलाई हामीले मेडियन भन्छौँ। मेडियन यी सबै भ्यालुहरूको एउटा एभरेज भ्यालु हुन्छ र यसले दिएको डाटालाई इक्वल टु हाफ्समा डिभाइड गर्छ। त्यसो भएको हुनाले यहाँनिर मेडियन भनेको 28 हुने भयो। 28 को अगाडि कतिवटा टर्म छ त, तीनवटा आइटम छ, 3 आइटम्स। यसको पछाडि पनि तीनवटा आइटम छ र यो 28 केमा छ त, ठ्याक्क बिचमा छ। यसले डाटालाई टु पार्ट्समा डिभाइड गरेको छ। त्यसो भएको हुनाले 28 is the median of the given data. यसबाट हामीले मेडियनको डेफिनेसन लेख्न सक्छौँ। मेडियन भनेको के रहेछ त, median is an average that divides the given set of data into two parts. Median भने मध्यिका भनेको यस्तो एउटा औसत मान हो जसले दिएको तथ्याङ्कलाई दुई भागमा विभाजन गर्छ। यसलाई हामीले अर्को भाषामा यसरी पनि लेख्न सक्छौँ, median is an appropriate average of given data. यसरी लेख्न सक्छौँ, median is an appropriate average of any data given. यसरी हामीले एप्रोप्रिएट एभरेज भनेको सबैभन्दा सुहाउँदो औसत मान, सबैभन्दा मिल्ने औसत मान चाहिँ मेडियन हुन्छ अरे। यस पछाडि how to find the median of group data. कुनै पनि ग्रुप डाटाको मेडियन कसरी पत्ता लगाउने त? अब हेरौँ, कुनै पनि ग्रुप डाटाको मेडियन निकाल्दा हामीले फर्स्ट स्टेपमा डाटालाई एसेन्डिङ अर्डरमा राख्छौँ। Arrange the given data in ascending order step 1 मा। त्यस पछाडि हामी स्टेप 2 मा जान्छौँ। स्टेप 2 मा के गर्छौँ त, find the position of median by using formula. Which formula we use? N upon 2 th class, n by 2th class भनेर पोजिसन n by 2th class भनेर मेडियन कुन क्लासमा पर्छ अर्थात् पोजिसन अफ मेडियन हामीले पत्ता लगाउँछौँ। त्यस पछाडि अर्को थर्ड स्टेपमा हामीले find the actual value of median by using formula. कुन फर्मुला युज गर्ने त, मेडियन अर्थात् Q2 is equal to L plus n by 2 minus CF upon F into I अथवा H। कहीँ कहीँ C पनि लेखेको पाइन्छ, जे लेख्दा पनि ICH जे लेखे पनि यसको अर्थ एउटै हुन्छ। अब यहाँ हामीले डिफ्रेन्ट टर्म त युज गर्यौँ, डिफ्रेन्ट टर्म्सको मिनिङ के हो त? L भनेको के हो, n by 2 भनेको के हो, यिनीहरूको भ्यालु जान्नुपर्ने हुन्छ। L भनेको lower limit of class interval, जस्तै n by 2 class भन्दा 30 to 40 मा पर्यो भने यसको L is equal to 30 हुने भयो। Lower limit of class interval, यो क्लास इन्टरभलको अघिल्लो मान। त्यसै गरेर n by 2 भनेको त हामीले यहाँबाट निकालिहाल्ने भयौँ, n by 2 कति आउँछ भनेर। त्यस पछाडि CF भनेको cumulative frequency of previous class, यसको मतलब मेडियन कुन क्लासमा लागेको गर्छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हामी युज गर्छौँ। अब F निकाल्दा F भनेको frequency of median class, median क्लासको फ्रिक्वेन्सी युज गर्छौँ। र I भनेको height of class interval, class इन्टरभलको height, जस्तै यहाँनिर 30 to 40 मा यसको हाइट कति छ त, डिफ्रेन्स 10 हुने भयो। त्यसरी नै हामीले हाइट अफ क्लास इन्टरभल पत्ता लगाउँछौँ। यी सबैको मान पत्ता लगाएर यहाँ राख्छौँ र क्यालकुलेट गरिसके पछाडि हामीले एक्चुअल भ्यालु अफ Q2 पत्ता लगाउन सक्छौँ। त्यसैले Q2 अर्थात् मेडियन पत्ता लगाउने फर्मुला भनेको Q2 is equal to कति हुने भयो त, L plus n by 2 minus CF upon F into I हुँदो रहेछ। यो फर्मुला हामीले सम्झिनु पर्यो, किप इन माइन्ड। अब हेरौँ एउटा कुनै इक्जाम्पल जसले गर्दा यो फर्मुला बुझ्न अझ सजिलो हुन्छ। Example number 1, find the median of given data, wages in rupees and number of workers हामीलाई दिएको छ र भनिएको छ यसबाट मेडियन निकाल्नुहोस्।
यसको सोलुसन हेरौँ। सबैभन्दा पहिले हामीले cumulative frequency table CF table बनाऊँ। वेजेस, नम्बर अफ वर्कर्सलाई एफ भनौँ अनि cumulative frequency CF, wages in rupees यसरी लेखौँ 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 अनि 70 to 80 हुने भयो। नम्बर अफ वर्कर्स हामीलाई दिएको छ कति छ त 5, 12, 18, 10, 6, 3। अनि यसबाट हामीले सिएफ निकाल्न सक्छौँ। सिएफ निकाल्दा 5, 5 plus 12 17, 17 plus 18 35, plus 10 45, plus 6 51, plus 3 54 हुने भयो। यसबाट हामीले total number of workers n is equal to 54 भनेर निकाल्न सक्ने हो। अब n is equal to 54 निकालिसके पछाडि अब हामीले पोजिसन अफ मेडियन निकाल्नुपर्ने हुन्छ। पोजिसन अफ मेडियन निकाल्ने फर्मुला थाहा छ, अघि भनेका थियौँ हामीले है। पोजिसन अफ मेडियन भनेको n upon 2 TH class हुन्छ भनेर n by 2 भनेको 54 बाई 2 हाम्रो 27th class हेरौँ। 27th class अब सिएफमा हेर्ने, सिएफमा 27 कहाँनिर छ? छैन। भनेपछि 27 भन्दा स्लाइटली ग्रेटर भ्यालु हेर्ने 35 छ। अब 35 को करेस्पोन्डिङ क्लास कति छ हाम्रो? 40 to 50 छ। त्यसैले median lies in the class 40 to 50 त्यो भनेर यहाँनिर लेख्नु पर्यो। Here CF just greater than 27 is 35, so Q2 median lies in 40 to 50, class interval of 40 to 50। अब हामीले एक्चुअल भ्यालु अफ मेडियन निकाल्नु पर्यो। एक्चुअल मेडियन निकाल्ने फर्मुला के छ त? Q2 is equal to L plus n by 2 minus CF upon F into I हुने। यहाँनिर भ्यालु राख्दा एकदमै ध्यान पुर्याउनु पर्छ। एल भनेको हामीले कति भन्यौँ त? 40 to 50 मा लाइ गऱ्यो भने 40 को भ्यालु चाहिँ के हुने भयो? एल हुने भयो। त्यसैले यहाँनिर राखौँ 40 भनेर, प्लस n by 2 भनेको अघि हामीले यहाँ निकालेको 27 हुने भयो, माइनस CF भनेको मेडियन कुन क्लासमा लाइ गर्छ त्योभन्दा अघिल्लो क्लासको CF हेर्छौँ हामी, 17 हुने भयो, अपन F भनेको frequency of median class 18 हुने भयो, अनि I भनेको हाम्रो हाइट अफ क्लास इन्टरभल, यो दुईटाको हाइट कति छ त? 10 छ। I is equal to 10 हुने भयो। त्यसैले यहाँनिर इन्टु 10 गरौँ। यसरी हिसाब गर्दा 40 plus 27 minus 17 भनेको हाम्रो 10 हुने भयो। 10 into 10 100 divide by 18 भनेको 5.5 हुन आउँछ। यो हामीले राउन्ड अफ गर्दा 5.6 लेख्न सक्छौँ, जोडेर 45.6। यो चाहिँ हाम्रो दिएको आँकडाको एक्चुअल मेडियन हुने भयो 45.6। यसरी नै हामीले कुनै पनि ग्रुप्ड डाटाको मेडियन निकाल्छौँ। क्वेसन नम्बर 2 छ, यदि दिएको डाटाको मेडियन 24 भए एक्सको मान पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। यसको सोल्युसन हेरौँ। सबैभन्दा पहिले हामीले सिएफ चार्ट बनाऊँ। त्यसको लागि मार्क्स, नम्बर अफ स्टुडेन्ट्सलाई हामी एफ भनौँ अनि CF 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। A number of students हेरौँ, एफ हो यो। यसबाट सिएफ निकालौँ। सिएफ निकाल्दा 5, 25 प्लस 5 30 हुने भयो, 30 प्लस एक्स हुने भयो, 48 प्लस एक्स, 7 जोडौँ, 55 प्लस एक्स हुने भयो। यसबाट हामीले n is equal to 55 plus x लेख्न सक्छौँ। र हामीलाई दिएको छ median of the given class is 24। अब हेरौँ 24 कुन क्लासमा लाइ गर्छ त? So 24 lies in the class 20 to 30। 24 भनेको त 20 र 30 को बिचमा पर्ने भयो, हामी सिधै लेख्न सक्यौँ। त्यसो भएको हुनाले अब हामीले मेडियनको फर्मुला लगाउँ। Now median Q2 is equal to L plus n by 2 minus CF upon F into I गर्न सक्ने भयौँ। अब भ्यालु राखौँ। Q2 भनेको हामीलाई 24 दिएको छ। L 20 देखि 30 भने पछाडि L को भ्यालु हाम्रो 20 हुने भयो, प्लस n by 2 कति हुने भयो? 55 प्लस x by 2 हुने भयो, माइनस CF भनेको 20 देखि 30 को 20 देखि 30 क्लासभन्दा अगाडिको भनेको 10 to 20 को CF लेख्ने भयो हामीले 30 हुने भयो, अपन F भनेको x हुने भयो इन्टु I भनेको हाइट अफ क्लास इन्टरभल 10। अब यसलाई हामी सोल्भ गरौँ। 24 माइनस 20, 20लाई मैले यता ल्याएँ, यहाँनिर एलसिएम लिन्छु म, 55 प्लस x minus 32 जा 60 हुने भयो अपन 2x लेख्न सक्छु। एलसिएमले चाहिँ 2 तल आउने भयो, 2 10 भयो। अब यो 2 1 जा 2, 2 5 जा 10 हुने भयो। अब एक्सले यतापट्टि ल्याएर क्रस मल्टिप्लाई गर्छु म, त्यसो गर्दा 4x हुने भयो is equal to 5ले यहाँ मल्टिप्लाई गर्ने भयो, x minus 60बाट 55 गर्दा x minus 5 हुने भयो, or 4x is equal to 5x minus 25। अब यहाँबाट लेखौँ, or 25 is equal to 5x minus 4x हुने भयो। त्यसैले therefore x is equal to 25, यो चाहिँ हाम्रो आन्सर हुने। यसरी मेडियन दिएर कुनै पनि क्लासको फ्रिक्वेन्सी मिसिङ छ भने हामीले त्यसलाई पत्ता लगाउन सक्छौँ। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। Question number 1, if median of any data lies in the class interval 40 to 50, if n by 2 is equal to 18, CF is equal to 16, F is equal to 8 and C is equal to 10, then find value of median. यदि कुनै पनि डाटाको मेडियन 40 to 50 को क्लासमा पर्छ र उक्त डाटामा n by 2 is equal to 18, CF 16, F 8 र C 10 दिएको छ भने मेडियनको भ्यालु पत्ता लगाउनुहोस्। यहाँनिर यो C भनेको र I भनेको सेम हो है। अघि फर्मुलामा हामीले I लेखेका छौँ, अहिले फेरि C आउँदा झुक्किने होइन। कहिलेकाहीँ यसलाई H पनि लेख्न सक्छ, H equal to also 10। C I H यी तीनवटै अल्फाबेटले एउटै टर्मलाई जनाउँछन्। यस पछाडि क्वेसन नम्बर 2 छ, find median from given data, class interval, frequency. त्यसै गरेर क्वेसन नम्बर 3 छ, if median of given data is 40, find value of P. हस् त, यसका साथसाथै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।